अब महिनाभरिको कमाइ लक्ष्य तल बुझाउन जानु लागेको म चाहिँ है।
ए चिरकुर भएको नि त।
ल है केटा, आज चाहिँ मिसिन सफा गराउनु पर्छ है, मिसिन सफा। फिट मान्छे र म मान्छेको यहाँ पुसअप च्यालेन्ज भइरहेको है।
4 4
कति भयो?
4 6 भयो कि 7।
4। तर इलेक्ट्रिक इभीको चाहिँ दामी उयो लोडर निकालेको हो क्या है, न डिजल खर्च हुनु है। थप्पै भयो आज। यो रुममा सबैजना खेलेका फ्री फायर मात्र छ त। ल ल ल ल,
ओ आज त भ्लग बनाउने ठाउँ नै छैन, त्यही भएर आज रुमभित्रबाटै भ्लग स्टार्टिङ हो।
होइन मेरो त जहाँबाट नि हुन्छ नि सबजना।
तल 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 नआउनु।
म त तल गएको छैन नि, गएको छैन नि तल।
यी पारा
कहाँ म सुतिरहेको थिएँ नि, आज काम पनि हुँदैन भनेर। मेरो मिसिन चाहिँ यहीँ छ है।
आज तेलै छैन नि, के काम गर्ने?
सबजना फ्री फायर लिएर छ।
ए ढुङ्गारे बुढोले यार पागल।
अब महिनाभरिको कमाइ लक्ष्य तल बुझाउन जानु लागेको म चाहिँ है।
ए चिरकुर भएको नि त।
ल है केटा, आज चाहिँ मिसिन सफा गराउनु पर्छ है, मिसिन सफा
मेरै मात्र काम नभएको मोबाइल चलाए बस्छु।
है। आज त गाडीहरू पनि खडा छ अरे, काम भएको छैन अरे। स्क्याभेटरहरू काम भएन भने गाडीहरू पनि कसरी हुनु त, तेल पनि छैन होला, अनि तेलै छैन, त्यही भएर काम नभए थप्पै। आज छुट्टी। म योभन्दा अघिल्लो महिना चाहिँ होइन डेन्जर काम भएको थियो कि, एक दिन पनि छुट्टी भएको होइन। अनि यो महिना चाहिँ 1 गते नै छुट्टी तेलको कारणले है। अनि म चाहिँ अफिसतिर जाँदैछु, ए लक्सिट लिएर है। के हुन्छ पैसाको हो है, पैसाको मुठा। ल हेलो गाइज, गुड मर्निङ सबैजनालाई है। फेरि पनि आइसक्यो म टिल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 ी घाममा टल्किँदै है। आकाश तामाङ तपाईँहरूको सामु। आज काम भएको छैन नि त होइन, अनि केटाहरूलाई मिसिन ठिक्क टल्काउनु लाउनु पर्यो। नयाँ मिसिन त फोहोर काम नभएदेखि त टल्लक्क पारेर सफा गर्नु लाउनु पर्छ नि। पहिला हामी सिक्दाखेरि होइन यस्तो सफा हुन्थ्यो कि कम्पिटिसन पर्थ्यो भने कसको मिसिन सफा हुने कि, दिनदेखि दिनै पुछ्थ्यो। अहिले त दिनै पुछ्नु नपरे पनि होइन, अब काम नभएदेखि त टलक्क पारेर टल्काउनु पऱ्यो नि त होइन। त्यही भनेर आएको छु। के हो अहिले जान्छु म, काम सुरु गरिराखेको छैन। यस्तो बिहान बिहानै घाममा काम सुरु गर्ने भने दिउँसो घाममा कसरी गर्दो रहेछ हेरौँ न म पनि है। आज दररोज छुट्टी हुने भयो त कहाँ जाने त, के गर्ने त? लगातार काम गर्दा होइन एक दिन छुट्टी हुँदा। तर मेरो कामहरू धेरै छ। घुम्नु जाने काम होइन कि रुममै बसेर मोबाइलमा काम छ के है, त्यही हो। फाल्टु काम त कहीँ जानुपर्ने काम छैन। यही भर्खर च्यानल खोलेको नि त, युट्युबहरू मिलाउनु पर्ने के के यताउति छ कि। ल म चाहिँ तल अफिसबाट आइसकेँ है, भर्खरै आएको बुलेरोमा हामी। आज किचनमा के छ त स्थिति? बा आलु कटिङ, आज आलुको अचार बन्ने हो क्या हो? ओहो हो, आज फेरि कुक हेल्पर अर्कै छ त, अस्ति अर्कै, हिजो बेलुका कि अस्ति अर्कै थियो, आज फेरि अर्कै छ त।
चेन्ज हुँदैछ हल्का।
ए भर्खर तलबाट आएको है अफिसबाट बुझाएर। यहाँ फेरि फ्राई राइस रहेछ है, फ्राई राइस म चाहिँ खाँदैन। ल ठिक छ। आज के के हो तरकारी चाहिँ? आलु, यसको नाम चाहिँ के हो? चिचिन्डा हो। के हो आधी बोरै लाग्दो रहेछ यार तरकारी त, आधी बोरा तरकारी खाँदो रहेछ एक छाकमा यार। यत्रो आलु छ है। ल दिनमा त बिहान र बेलुका गरेर एक बोरा चामल खाँदो रहेछ हौ 30 केजीको। कति लिटर कुकर हो यो? यो त लगभग 10 लिटरको हो क्या हो? 5 लिटरको होइन यो ठुलो त, 5 लिटरको त उयो सानो चाहिँ हो नि, त्यो चाहिँ 5 लिटरको हो। यो त ठुलो छ नि। यसमा 3-4 कुकर पकाउनुपर्छ हो कि के हो? हो अनि 4 कुकर यत्रो यत्रो,
दाल दुई कुकर।
दाल 2 कुकर, आमामा, तरकारी आधी बोरा, अनि ग्यास एउटा सिलिन्डर त 2 दिन।
आया मेरो त हातै दुख्छ हौ एकछिन मोबाइल यसरी उठाएर बोल्दा पनि है। के हुन्छ त अब, के होला त अब? महिनाको पहिलो दिनै छुट्टी के अब। स्टार साट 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 यस्तो छ है, यस्तै छ है हालत चाहिँ। खै केटाहरूलाई मिसिन पुस भनेको पुसेकै छैन यार। फ्री फायर तातो घाममा म फेरि लाउँछु अहिले फेरि। ल हाम्रो क्याम्पको डिजाइन सर्ट पारेर यता 10वटा यता 10वटा, मेरो रुम चाहिँ यताको, मेरो चाहिँ सेन्टरमा छ है 5वटाको रुममा ठ्याक्कै है ठ्याक्कै। यहाँ फेरि कि 12 घन्टा फ्री फायर हो कि यहाँ फेरि। ए खोइ त खोइ चिया हानिदिइहाल्नु त।
मा तिमीको हिरो बनेको छ ल।
ल ल
ओ युएमपी छ त।
बिहा बिहा।
अँ युएमपी जाने ह्याम्बर लगाएको, ह्याम्बर लगाएको है। म त्यसलाई हेर्छु है। ओ पछाडि
पछाडि
एक गोली
यता फेरि अनुहार दाँत किटी किटी ओठ मिची मिची छ बा फेरि हो।
ल कहाँ गोरे।
फ्री फायर पनि फ्री फायर क्रेज पनि के साह्रो परेको, मिसिन चलाउनु छोडछोडी फ्री फायर खेल्न जानुपर्ने छ भन्छ। ल
ए कभर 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 कभर।
ए कान्छा हान केटीलाई।
रस हान, रस हान, रस रस रस।
केटीको खै।
अँ बम हाली, बम हाली, रस रस।
हेडै भेटेन उसले।
ल ल ल ल ल म त छक्क पर्छु त यार, के हो यो?
केटी आएर सब हालेर लास्टमा एक किल छ। माथि पुग्नु मलाई, माथि माथि पुग्नु है।
ए भगवान्, पहिला मैले पब्जी खेल्थेँ होइन बब्बाल गाउँमा।
अझ
कहाँ यता यता एउटा।
कस्तो हाल्यो अघि पुग्दै पुगेर क्या उता गयो झन्डै नआएर।
अब के हुन्छ त, अब के होला त अब भने जस्तै अब आज छुट्टी छ,
इमो देखाएको छैन त्यसले त्यो अघि।
मैले म देखाएको
आनन्दले बस्ने हो, नुहाइधुवाइ गर्ने, कटिङ सटिङ गर्ने, कपाल सपाल काट्ने है, त्यही त हो नि है।
होइन यता यता।
ल फिट मान्छे र म मान्छेको
के
7 4
यहाँ पुसअप च्यालेन्ज भइरहेको है। कति भयो?
4 6 भयो कि 7 8 9 10 11 12 13 14 15 16 17।
7 8 9 10 11 12। मेरो त हातै गल्यो यार मोबाइल उठाउँदै।
हेर 18 हाने।
20 हानेको एक घन्टाले
राइट 18 हान्नु।
20।
नगर्ने कि
अब म हान्छु, अघि पनि हाने 6 7।
कहाँ पछि गर्नेहरू हुन्छ नि।
काम छैन ए गर्ने भयो नि, पुसअपै गरेको छैन, म पनि ट्याङ्की ट्याङ्क दिनु पऱ्यो।
अब बलियान जानु इच्छा छ।
तेल आएको हो क्या आज? आज झन् कहाँ जाउँला भनेर सोचिरहेको थिएँ, तेल आइदिरहेको रहेछ। तनाव भयो।
केला केला।
कति आयो तेल? तेल कति आएको हो? आउँदैछ। ल है, 150 लिटर तेल आएछ, 150 लिटर। ल 1:30 भयो। खानासाना खाएर टक्क लाएर अब बसिरहेको थिएँ है, अब नुहाउनु पऱ्यो, नुहाएर यताउता जाउँला भनेर सोचिरहेको थिएँ, तेल आइदिएर अब काम हान्नुपर्छ, ड्युटी गर्नु पऱ्यो नि त होइन, ड्युटी त गर्नै पऱ्यो। केटालाई मिसिन पुस भनेको ल मिसिनै पुसेको रहेछ। अहिले म सोध्छु के हो मिसिन किन नपुस्या? ल ल अब हामी ड्युटीतिर लाग्छौँ, के गर्नु त अब, काम त गर्नै पर्यो, काम त गर्नै पर्छ। काम गर्ने आएपछि त के यतिकै के बस्यो, काम भएपछि त काम हानिदिइहाल्ने हो। अब कता जाने हो भन्ने मात्र कुरो हो। अघि नै भन्दै थियो उता मरिजान कम्पनी पुग्छ जस्तो छ आज हामी। ल जाँदैछु, के हुन्छ है, नभए आज छुट्टै प्लान थियो, काम नहुने भए काम भयो।
मेसिन सफा गर्नु पर्दैन भने मेसिन पुस्नुपर्छ नि। भनेपछि त डाक्टरले त्यो गेम मात्रै खेले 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 गेम धेरै नखेल्नु है, मेसिन सफा गर्नु त गर्नुपर्छ नि, फेरि कम्पनीले गाली गर्छ फेरि के काम भनेर औडा गर्ला नि फेरि। नयाँ मेसिन अनि सफा गर्नु परेन। ल हामी जाँदैछु ड्युटीतिर। आज 1 गते हो नि त होइन? ल एक गते नै योभन्दा अघिल्लो महिना चाहिँ भट्टाभट एक दिन पनि बस्न नपाइकन 31 दिन होइन काम भयो नि त। अनि यो महिना त अनि 1 गते सुरु दिनै बस्नु पर्यो, तनाव भइरहेको थियो, जे होस् काम भयो, खुसी लाग्यो है। नभए हामी काम भएन भने अलि तलतिर जाउँ भिडियो सिडियो बनाउने भन्ने कुरा भइरहेको थियो। यता तलतिरबाट यस्तो घुम्ने जस्तो एक रन हान्ने जस्तो कुरा भइरहेको थियो क्या। अब हामी जाँदैछौँ यहाँबाट लगभग 1.5 घन्टा जति हिँडाउनु पर्छ होला। ठ्याक्कै 1 बजेर कति 2 नै बज्यो भनौँ न, 2 बज्न 7 मिनट बाँकी त छ नि। कति टाइम लाग्दो रहेछ यहाँबाट, लोड टाइम लाग्छ नि तल जानलाई त। ऊ पर डाँडामा जाने हो कि, डाँडा भन्दा नि उतापट्टि पल्लोपट्टि त्यहाँ ड्राइभर क्याम्पबाट हामी त्यहाँबाट निस्किएको ठाउँबाट यहाँ आइपुग्नु लगभग 15-20 मिनट जति भइसक्यो। त्यो डाँडा उतापट्टि भन्नाले पुग्छ होला 1 घन्टा त, 1 घन्टा त बेसी नै लाग्छ होला है। ल हामीले त्यो पुलको काम गर्नुपर्ने भयो सुरुमा, यताको त्यो माटो साटो फालेर यताउति गर्नुपर्ने रे, ब्रेकर हान्ने ठाउँ बनाउनु पर्ने रे है। ओहो एसी लाउँदा यहाँनिर त्यो ब्रेकर जाने ठाउँ बनाइदियो है। उता पल्लो छेउछेउको फुटाउनुलाई अहिले भ्याएन रहेछ कि, सानो जेसिबीले पनि अलिकति फुटाउनु नमिल्ने रहेछ, धेरै टाइम लाग्ने रहेछ। अनि 220ले हान्थ्यो त्यहाँ इनफ जान्छ अब त्यहाँ मस्तले। अनि म मजाले देखाइदिन्छु। ए झर्ने ठाउँ बनाइदिएको फेरि यता यतासम्म। उयो छेउको चारवटा छ नि त्यो नछेउको पिलरहरू हो, यिनीहरूलाई त्यहाँसम्म पुग्ने बाटो चाहियो अरे भनेर बाटो खोलिदियो। अनि कहाँसम्म पुग्ने थाहा छैन, आज उता पुग्ने कि नपुग्ने त्यो पनि ठेगान छैन। यतैतिर ढुङ्गा उठाउने जस्तो कुरा भएर आज जाँदैन होला उता। आज गएन भने भोलि पनि जाँदैन, त्यो त मलाई फिक्स थाहा भइसक्यो। त्यता माथि हिजो अस्ति खनेको ठाउँमा फाउन्डेसन खन्नै पर्ने हुन्छ, त्यहाँ काम गर्नेहरूलाई त्यहाँ अब उनी छैन, फाउन्डेसन नै रेडी गरेको छैन, त्यहाँ त नि जानु खन्नु पऱ्यो कि होइन है। कि अर्को मेसिनले खन्यो भने मात्र हो कोबेलले। हामी चाहिँ यतै छौँ है, उता पारिपट्टि यो डाँडाभन्दा उता गएको छैनौँ है। जानु चाहिँ त्यतैतिर जानुलाई उयो ढुङ्गा उठाउनुलाई के हो त्यो पनि थाहा छैन है। यतै यतै काम भइरहेको थियो, वाल लाउने ठाउँमा माटो पुर्ने, ढुङ्गा दिने, ढुङ्गा लोड गऱ्यो, अनि त्यो बेसहरू लोड गर्दै बस्ने, यत्तिकै टाइम बितिसक्यो है। 4 बजी 3 बजेर 42 मिनट गइसक्यो। अब खोइ यहाँनिर ढुङ्गा लोड गर्ने हो कि के हो त्यो पनि थाहा छैन। ठ्याक्कै म यहाँ आइपुगेँ है। के हुन्छ है ल, मेरो चाहिँ काम आज यतै हुने रहेछ है। ए यही ढुङ्गाहरू ऊ त्यहाँबाट यति सोरी भ्याए, अब यिनीहरू सोर्दै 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 उता कहाँसम्म सोर्ने हो, उता पारी चाहिँ नजाने भयो आज। त पारी नजाने भयो, यतैबाट क्रसर चलाउने बिन्दास हुने भयो त। अब त्यहाँ अब कहिले माल खनाउने त, 6-7 टिप लगेर भट्टाभट हाल्यो, त्यस पछाडि त स्लो पो हुने रहेछ। उफ फुटिरहेछ मस्त गुज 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 पारेर। मसिनो र ठुल्ठुलो मिलाएर लोड गर है। ल केटो।
लोड गर्छ अब एक दुई टिप भए पनि लोड गरोस् न है। यहाँ कुटिर, यहाँको लगेर कुटिरह हो क्या यहाँ। यस्तो छ इभी लोडर है। यो गिटी पनि कट्टुमा झरेको, कस्तो कस्तो खालको गिटी हो। यस्तो छ है भ्यू यहाँको चाहिँ, सन त दामी छ, कस्तो शीतल छ है यहाँ चाहिँ। हर ठाउँ गर्मी भए पनि यहाँ चाहिँ त्यस्तो साह्रो गर्मी छैन है, दिउँसो मात्र हल्का हल्का गर्मी भने पनि। अहिले त 5 बजिसक्यो, आनन्द छ। ओ एबी लोडरले क्या हुआ, लोड करो न। तर इलेक्ट्रिक इभीको चाहिँ दामी उयो लोडर निकालेको हो क्या है, न डिजेल खर्च हुनु है कस्तो। तर चार्ज पनि डर लाग्छ नि त चार्ज, तर 100% बनायो भने त 8-9 घन्टा 9-10 घन्टै चल्ने भने त्यस्तो चार्ज टिक्ने, नयाँ भएर हो होइन, नयाँ पनि छ, ब्याट्री पनि एउटै छ ठुलो है। बब्बाल छ, बब्बाल छ क्या यो। झन् त्यही माथि पछाडि ब्याक लाइटको ब्याक साइडको क्यामेरा पनि छ है, एसी पनि बबाल छ, सबै सब दामी छ क्या। झुके ल उहाँ पारिपट्टि रहेछ सानो झर्ना दुईबाट। ल फाइनली लास्ट टिप पनि गरियो है, ए लास्ट टिप हो यो। अनि कस्तो ल्याङ भयो क्या, कस्तो ल्याङ, हिजोको जस्तै भयो भने। अब 7 पनि ठ्याक्कै बज्यो भन्दा नि भयो, 10 मिनट बाँकी छ 7 बज्नु। अब कतिखेर आउँछ गाडी, दुईवटा गाडी आउँछ अरे, अब त्यसलाई कुरेर बस्नुपर्ने अरे। अब कतिखेर आउने त, अघि नै 7:30 बजीतिर आउँछ कि कतिखेर भन्दै थियो। हिजोको रमाइलो हुने भएको छ नि, हिजोको जस्तै फेरि कुर्दा कुर्दा आएन भने ल्याङ, फेरि उता छ कता राख्ने मिसिन त्यो पनि थाहा छैन। यतातिर जाँदैछु म चाहिँ, चलिरहेको छ लास्ट टिपको हो, क्रसर लास्ट हो, त्यति हो, त्यहाँदेखि बन्द हुन्छ। ए 51 मिनट गयो है। अब कति बजीसम्म हामी यहाँ बस्नुपर्ने हो त्यो थाहा छैन, के हुन्छ अब हेरौँ है। ल हामी चाहिँ कामबाट पनि क्याम्पतिर जाँदैछु है। मिसिन चाहिँ वहीँ पर राखेको छ, जहाँ काम गरेँ त्यहीँ। ओहो अस्ति ब्याट्री चोरेको थियो है, हो कस्तो डर पो लागिरहेको छ भने त्यहाँ मिसिन सरहरू ती राखिदिनु भनेर ती राखिदियो है। ओहो के छ हौ हिलो हिलो। अनि ल तनाव छ त हौ। अनि हामी चाहिँ अहिले यहाँ ग्यारेज आइपुग्यो है। ग्यारेज दिउँसो मैले काम गर्ने ठाउँ यो पुल छैन हो, यहाँ आइपुगेँ। अब हामी एकैछिन पुगिहाल्छ नि। सरहरू पनि छ पछाडि, यता माथिबाट हिँड न, यता हिलो हिलो छ ग्यारेज, झलमल्ल छ। अस्ति ब्याट्री चोर्दै थियो यार, आर्मी सरहरूको पनि छ त्यहाँ एउटा स्काइभेटर, के हुन्छ हो। ल है हामी जाँदैछौँ। तलको क्रसर भयो होइन, अनि यहाँनिर चाहिँ बालुवा वासिङ है, वासिङ चाहिँ यो है त्यहाँनिर। आज काम हुँदैन भनेर होइन केही प्लान गरेको थिएँ, तर के भयो है, बिहान खाना पनि कम खाएको थियो है, खाजा खानुपर्छ चौचौ सौचौ थियो नि त। अनि अन्डा ल्याएर मस्त पिरो चौचौ बनाएर खानु पर्ला भनेर बिहान खाना पनि कम खाएको थियो। ठ्याक्कै खाजा खाने टाइममै 2 बजे 1:30 बजीतिर तेल आएर यताउति गरेर 2 बजीदेखि बाहिर हिँड्नु परेर खाजा नै खाएन भने अहिले 8 बज्नु लाग्यो। 8 बज्यो भन्दा नि भयो, भोकले त क्याप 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 भएको थियो। 1 घन्टा जति हिँड्यो होला हामी, 1 घन्टा त के भन्नु 20-25 मिनट हिँड्दा त भोकले त पो भएको त। अब कहाँ रुममा जाने बित्तिकै के बनाएर ल्याम लुम हानिदिनु पऱ्यो। अघि जिते गुरुले कल गरेको थियो, साग पकाउनु लागेको भन्दै थियो। साग किन मासु छैन, मासु नलिएर नि भनेको, छैन नि आज त मासु भन्दै थियो। साग बना होला गएर झ्याम म एक बटको भात हानिदिएपछि आनन्द हुन्छ नि है। अनि ल अब भिडियो एन्डिङ पनि यतै गरिदिनु पर्ला है। क्याम्प पनि आइपुग्यो है, आइपुग्यो भन्दा नि भयो। गुड नाइट गाइज। आज के सोचेको थिएँ के भयो है। ल भ्लग डेली आउँछ, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुभएको मनदेखि धन्यवाद है। ल गुड नाइट बाई गाइज, भोलि भेटौँ ल।